हेर्नु।
पिकनिकको दिन हो आज। खाजाको लागि चाहिँ यहाँ तिनवटा चाहिँ म यो आटा बनाउँदैछु है। एकदम काम गर्नुपर्छ, अलिक गर्मी पनि आउँछ है, त्यही भएर सबैले आफ्नो काममा लाग्नु होला। दुईवटा चुलो बनाउनु होला सरहरू।
पानी हालौ न अलिकति।
ल, के छ त?
भन्नु भन्नु भन्नु, अरू केही छ भने।
ल ठिक छ। अब यत्रो थुप्रो यो धेरै होला जस्तो छ मिस्टर।
यो पनि आगो लगाउनु अब।
केही सामान चाहिएको थियो।
आगो लगाउनु।
आगो लगाउनु सर, आगो लगाउनु त्यहाँ।
मिस, आउनु सरहरूलाई म्याट लिएर आउनु।
ल ल, यहाँ रेडी।
चल्छ हो बढी, 2 घन्टा चाहिँ चल्ला।
ल।
ल है साथी हो, ल रोटी है, सुक्खा रोटी हो यो चाहिँ। हाम्रो पिकनिकको एकदम रमाइलो पल छ आज। नाच्नुपर्छ सबैजना। यहाँ पनि देखाऊ भनेको कहाँ देखाउनु? आउँदैन नि। दाउरा लिनु न अहिले।
भन्नु भन्नु भन्नु।
होइन, यो
ओ सुरेश सर, ल यता यता।
यसमा पानी खन्याएर यसलाई अर्कोलाई एउटालाई पानी ल्याउनु लगाइहाल्नु।
ल सुरेश सर, यता यता।
ल, हामी चाहिँ अहिले यो रोटीको लागि है, ल सुक्खा रोटी खाने भन्ने एकदम सोच बनाइराख्नु भएको छ।
सरलाई खसीको जोगाड चाहियो।
एकदम राम्रो।
जोगाड लगाउनु पर्ने हो।
त्यो छालामा एकदमै खाली हात लाउँदैन।
तलेको पानीमा
अहिले यो सफा गरेर
खसीलाई चाहिँ है।
लागि यो पिठो रेडी गरिसकेको छु मैले। यो रेडी भइसकेको छ। अब एकछिनमा अब मेरो काम चाहिँ यसको चाहिँ 90-100वटा रोटी बनाउनु हो। अब चाहिँ ल हेर्नु है त।
ल ल, हेर्नु यहाँ पिठो हाम्रो भइसक्यो है।
हो हो हो।
रेडी भइसक्यो।
फोहोर हात नलाउनु न।
फोहोर छैन क्या यहाँ।
ल अब यस्तो यो यहाँ माथिबाट फोटो पनि खिच, भिडियो पनि।
है,
ल है।
ल ल ल, भयो, गर्नु न।
ल अब चाहिँ हामी यहाँ पिकनिकमा
हेर्नु होला गाइज, हाम्रो सुरेश जप्रेल चाहिँ बजाङे हिरो टाइगर चाहिँ यहाँ सुक्खा रोटी बनाउन तम तयार हुनुभएको छ भने।
भिडियो है, 15-20 सेकेन्डभन्दा बढीको फोटो पनि।
म बनाइदिन्छु कि सर रिल।
एकदम आभारी हुन्छु। कति मनपर्छ यसको।
निम भन्छ थियो ल।
अदुवाको पेस्ट बनायौँ, अब चाहिँ लसुनको पेस्ट बनाउँदैछौँ हामी मासुमा, तरकारीहरूमा हाल्नको लागि। मासुमा आज खसीको मासुमा लसुनको पेस्ट चाहिँ एकदमै राम्रो हुने भएकोले एकदम ओरिजिनल तरिकाले है, ओरिजिनल तरिकाले, एकदमै नेचुरल तरिकाले चाहिँ तपाईँले अब हामी मासु यो लसुनको पेस्ट बनाउँछौँ। त्यसपछि मासु बनाएको भिडियो पनि तपाईँलाई म देखाउन चाहन्छु अहिले एकछिनमा। तर अहिले चाहिँ हामीहरू लसुनको पेस्ट बनाउँदैछौँ गाइज। आज चाहिँ हाम्रो यस्तो तरिकाले यस्तो राम्रो अदरकको पेस्ट, त्यसपछि अब लसुनको पेस्ट बनाउँछौँ हामी। यो अदरक हेर्नु होला, नेचुरल नेचुरल, एकदम नेचुरल भन्दा पनि नेचुरलले चाहिँ आज हाम्रो पिकनिक चाहिँ हामी सम्पन्न गर्नेछौँ। यो चाहिँ हामीले अहिले खोलाको किनारमा आएर अदरकको पेस्ट बनाएर खानुको मजा अलग्गै हुन्छ है साथी हो। हेर्नु होला, टक्क अदरक हुन्छ, अदुवा भन्छ यसलाई, अदुवाको पेस्ट हो है त। यहाँ पनि देखाउनु होला क्यामेराम्यान प्लिज। ल यो हेर्नु होला, अब अदुवा एकछिनमा हुन्छ, त्यसपछि लसुनको पालो आउँछ। हस्, धन्यवाद छ तपाईँहरूलाई। अब एकछिनपछि उसको है।
त्यही त भन्दैछु।
सुरेश सर,
ल हाम्रो हेड सर।
ल मासु हाल्नु, मासु।
नुन भयो, नुन बेसार सब यहीँ छ यहाँ।
मौडे अलिकति हाल्नु।
हाल्नु भएन सर।
हुँदैन? पुग्छ। उहाँहरू चाहिँ 1 केजी मासुमा 1 केजी हाल्नुहुन्छ क्या प्याज।
को हामीले कहाँ पुग्छ र?